छौँ र अहिले यहाँ सपिङ चलिरहेको छ। नेपाली दाजुभाइहरूले यसरी पाल टाँगेर व्यापार गरिरहनु भएको छ भने चाइनातिर एकदमै उत्कृष्ट ठुला ठुला पसलहरू देख्न सक्छौँ भने हामी नेपालीहरूले चाइनाको तिब्बतको बोर्डरबाट तिब्बतबाट सामान ल्याएर नेपालमा बेच्ने गरेका छौँ र यहाँ सामान ल्याउँदै गर्दा हामीले भन्सार तिर्नु नपर्ने भएको जानकारी पाएका छौँ। र हजुर यहाँको यहाँ चाइनिज सामानहरू सुपथ मूल्यमा बिक्री वितरण चाहिने भइरहेको पाइन्छ। भाइ यहाँको हो होइन है? र यहाँ हामी चाइनिज सामानहरू यसरी राखेको चाहिने देख्न पाउँछौँ भने यहाँ जम्मै पाल टाँगेर चाहिँ यहाँ बसिरहनु भएको छ।
टोयलेट पनि छैन, पानीको सुविस्ता पनि छैन।
यस्तो हुन्छ र
अब के बिजुली तार यहाँसम्म पुगेछ, बिजुली छैन हजुर।
होइन, यहाँ चाइना एकदम विकसित
के गर्ने?
सामान लिन जानलाई कसरी जानुहुन्छ तपाईँ उता?
देशको नजिकमा भएर पनि हामी एकदमै पिछडिएको अवस्थामा पाएका छौँ हामीले है।
यताबाट त्यो गेटबाट गएर यहाँ 9 बजे अनि 2 बजे फर्केर आउने, अनि आफूलाई बोक्न सक्ने भारी बोकेर आउने, त्यति यहाँ बिक्री गर्ने।
2 बजे फर्केर आउने। अनि भन्सार तिर्न, नेपालको लागि भन्सार तिर्न परेन।
भन्सार तिर्नु पर्दैन, यहाँ नाकेर तिर्नुपर्छ।
ए यहाँ तार नागेर गएपछि तिर्नु पऱ्यो है।
हो, अनि पो सस्तो पऱ्यो नि जुत्ता।
सस्तो त अलि भन्नु भन्नु
बुवा हजुरको घर यहीँ हो?
मेरो घर चाहिँ उता लोमान्थाङ हो हजुर।
हजुर। ए लोमान्थाङ हो होइन? अनि कति वर्षदेखि यहाँ व्यापार गर्दै आउनुभएको छ?
अब 2 वर्ष भयो यहाँ
त्यसपछि यहाँ
ए 2 वर्ष भयो है।
हजुर।
अनि कस्तो छ व्यापार हाम्रो?
ठिकै ठिकै छ, ठिकै ठिकै, अब ठिकै छ।
ठिकै छ है। अनि यता तिब्बतबाट सामान ल्याउँदै गर्दा ए हो, अनि भन्ने गरिन्छ कहिलेकाहीँ तिब्बतीयन चिनिया पुलिसहरूले नेपालीहरूलाई दुःख दिने गरेको छ भन्ने सुन्न पाएको छ।
ल्याउँदै गर्ने, यहाँ बिक्री गर्दै गर्ने। हो, दुःख त गरेको छैन कसैले, किन छैन अहिले केही दुःख छैन हजुर।
त्यसो छैन अहिले है, हामी स्वतन्त्रसँग ल्याउन सक्छौँ। ए हामी कति टाढासम्म जान सक्छौँ बुवा यहाँदेखि?
अब यहाँ यो एरिया मात्रै, यो एरिया बाहेक बाहिर जान
यही एरियामा होइन? यहाँ 35 किलोमिटरसम्म त हामी पासपोर्ट बिना नै जान सक्ने होइन र?
सक्ने होला नि, अब अर्को साल होस् होला नि।
ए अर्को साल होइन? यो नाका खुलिएको छैन पूर्ण रूपमा होइन?
खुला पुरा पुरा त खुलेको छैन, पछि खुल्छ अरे।
ए खुलेको छैन बुवा होइन? ए ल ठिकै छ, खुल्छ भन्ने चाहिँ हामीले आशा गरौँ छिट्टै यो नाका खुल्नेछ र नेपालीहरूले सस्तो र सुपथ मूल्यमा हामी सामान उपभोग गर्न पाउनेछौँ। र यहाँ कृत्रिम रूपमा एकहरू चाहिँ नि राखिएको छ र हामी यहाँ देख्न पाउँछौँ दिदीहरू।
यतातिर नखिच्नु अरे।
ए यता फोटो खिच्न पाइँदैन दिदी? ए ल ए 50 रुपियाँ लाग्छ है।
50 लाग्छ।
यो किन हामी नेपाली हौँ होइन, नेपाली भएर पनि हाम्रो कला संस्कृतिको विकास गर्ने सँगसँगै प्रचार गर्ने कुरा हो नि त होइन? अनि फोटो खिच्दा पैसा लाग्छ भन्नुभयो नि हजुरले, किन यस्तो? हजुरको व्यापार हो कि कस्तो हो? मैले यो जान्न खोजेँ।
होइन, हामीले यो याकको नि लगानी गरेछ नि त।
ए याकको लगानी गर्नुभएको छैन?
हजुर, अनि यो कपडा महँगो पर्छ, त्यसको लगानी गर्छ हामीले।
ए ए कति पैसा तिर्नुपर्छ नि हजुरले?
यो याकको त 80-90 हजार तिर्नुपर्छ नि त।
हजुर हजुर। ए 80 होइन?
अनि यो कपडाको 35-40 हजार पर्छ नि त।
ए चाले त्यसरी फोटो खिच्न नपाइने हो।
हजुर।
ए ठिकै छ। अनि तपाईँहरूले यसो चाइनिजहरूबाट दुःख पाउने काम त गर्नुभएको छैन नि होइन?
अह, छैन छैन।
दुःख दिने गरेको छैन नि होइन? ए ल ठिकै छ, ल धन्यवाद। हामीले दिदीसँग कुरा